सबैलाई जय मसीह। म मिलन सणाई फेरि आज तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको शीर्षक छ परमेश्वरमा धोका नखानु। र मैले बाइबलको खण्डबाट म सुरु गर्न गइहालेँ। बीचमा याकुबको पत्र 1:22 देखि 25 सम्मको खण्ड मैले लिएर आएको छु र म पाठ गर्नेछु। यहाँ तपाईहरुले सुन्न सक्नुहुनेछ। यसरी लेखिएको छ याकुब 1:22 मा, तर वचन पालना गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। 23 मा, कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ। 24, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ। त्यसैले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। परमेश्वरले वचन पढाइ र सुनेमा प्रशस्त मात्रामा आशिष दिनुभएको। त्यसकारण हामी 22लाई हेऱ्यौँ भने 22मा लेखेको छ, वचन सुन्ने मात्र गरेर आफैलाई धोका नदेऊ। हामी हेर्न सक्छौँ धेरै मानिस आज विभिन्न माध्यमद्वारा वचनलाई सुन्ने गरिरहेका छन्। हामीलाई थाहा छ अहिले एकदमै युट्युबहरूमा अनि त्यसै गरी विभिन्न च्यानलहरूमा परमेश्वरको वचन प्रशस्त मात्रामा आउँछ। धेरै व्यक्तिहरूले बोलेको आउँछ र धेरै मानिसले आज त्यो वचनलाई सुन्ने गरेका छन्। त्यो राम्रो कुरा हो सुन्नु र त्यति मात्र नभएर आज धेरै मानिसहरू परमेश्वरको वचनलाई अध्ययन पनि गर्छन् र गरेका पनि छन् र त्यो राम्रो कुरा हो। अध्ययन गर्नु र सुन्नु राम्रो कुरा हो। तर धेरै मानिसहरू अध्ययन गरेर अनि बाइबल अनि का वचनहरू सुनेर मानिसहरू त्यो अनुसार भन्दा पनि आफ्नै अनुसारको जीवन जिराखेका हुन्छन्। तर बाइबलले यसरी भन्दछ, वचन सुनेर र वचन पढेर मात्र हुँदैन, तर वचन अनुसार जीवन जिउनुपर्छ। धेरै मानिसहरूको सोचाइ छ, मैले धेरै बाइबल पढेको छु, मलाई बाइबलका खण्डहरू धेरै खण्डहरू मलाई याद छ अनि सिकेका पनि छन्। हो, राम्रो कुरा सिक्न र कति बाइबल कलेजमा अनि कति ट्रेनिङहरूमा अनि कति युट्युबहरूमा सिकाउने काम पनि गर्छन् र गरेका पनि छन्। कति मण्डलीमा गएर सिकाउने काम पनि भएको छ, गर्छन् पनि। तर बाइबलले यहाँ हामीलाई भन्दछ, वचन पढ्ने मात्र होइन, सुन्ने मात्र होइन, वचनलाई व्यवहारमा उतार्नुपर्छ। धेरै मानिसहरूले भन्छन् मैले बाइबल पूर्ण जानेको छु, मलाई सबै कुरा थाहा छ भन्ने गर्छन्। तर यस्तो समय आउँछ जब मानिसहरूले परमेश्वरको वचन विपरीत जीवन जिउन थाल्छन्, अर्थात् मानिसले पाप गर्दछन् अनि मानिसलाई थाहा छ पाप गरेपछि पश्चाताप गर्नुपर्छ अथवा क्षमा माग्नुपर्छ। क्षमाको कुरा उनीहरूले बुझेका छन् र क्षमाको कुरा उनीहरूले सुनेका पनि छन्। अनि उनीहरूले बुझेको र सुनेको कारण उनीहरूलाई सजिलै हामीलाई क्षमा भइहाल्छ भन्ने सोच्छन्। तर क्षमा भनेको के हो? क्षमाको सही अर्थ चाहिँ अनि पश्चाताप अथवा पश्चातापको अर्थ चाहिँ के हो भन्दाखेरि त्यो कुराबाट फर्कनु हो। तर उनीहरूले फर्कने कुरा चाहिँ कहिले सिकेका हुँदैनन्, प्र्याक्टिकल गरेका हुँदैनन्। त्यसकारण उनीहरू कहिले पनि परमेश्वरको नजिक प्रवेश गर्ने योग्यका हुँदैनन्, किनभने उनीहरूले परमेश्वरको वचनलाई सुन्ने र पढ्ने मात्रै गरेका छन्। र बाइबलमा यसरी लेखेको छ, हामी 23 र 24लाई हेऱ्यो भने पाउँछौँ, त्यो बाइबल चाहिँ एउटा ऐना जस्तै हो। धेरै मानिसहरूले बाइबललाई पढ्छन् अनि पढिसकेपछि अनि बाइबलबाट मानिसहरूले धेरै कुराहरू थाहा पाउँछन्, सिक्छन्, देख्छन्। र यहाँ ऐनाको उदाहरण लिएको छ, म फेरि पढ्न चाहेँ। कुनै मानिसले वचन सुन्छ र पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। मानिसहरू बाइबल पढ्छन्, राम्रो कुरा हो, तर बाइबल पढेर मानिसहरूले बाइबललाई हेर्छन् अनि हेर्दा बाइबलले मानिसहरूलाई देखाउँछ, बाइबलको वचनले मानिसलाई देखाउँदछ कि तिमी यहाँ खराब छौ, तिमी यहाँ बनिनुपर्छ। जसरी ऐनामा हामी हेर्छौँ, आफ्नो अनुहारलाई हेर्दा कहाँ कालो छ अनि कहाँ के छ देख्छौँ, अनि कहाँ हामी अगाडि उभिन्छौँ, हाम्रो लुगा कहाँ खुम्चिएको छ, कहाँ आइरन लाउनु पर्छौँ अनि देख्छौँ।
तर देखेर तुरुन्तै नगरिकन जब त्यो मानिस त्यत्तिकै बस्छ भने उसले मेरो अनुहारमा कहाँ कालो छ उसले बिर्सन्छ। मेरो अनुहारमा कहाँ कालोलाई मेट्नुपर्छ भन्ने कुरा याद गर्नु हो भने तुरुन्त उसले त्यो मेट्नुपर्छ अथवा त्यो कुरालाई लागू गर्नुपर्छ, देखाएको कुरालाई उसले उपभोग प्रयोग गर्नुपर्छ। त्यस्तै गरी अनि लगाएको लुगा पनि खुम्चेको जब देख्छ उसले, ओहो यहाँ लुगा खुम्चेको रहेछ भनेर उसले जब आइरन लगाइहाल्छ अनि मात्रै उसले राम्रो लुगा लाउन पाउँछ। तर बाइबल यस्तो कुरा मानिसहरूले एकपल्ट पढ्छन् र त्यो कुरालाई फेरि निहाल्दैनन्। बाइबल चाहिँ हामीहरूले सधैँ निहाल्ने गर्नुपर्छ। जब हामी बाइबललाई पढ्छौँ अनि बाइबलले तपाईँ र मलाई कहाँ हामी टुटेका छौँ, कहाँ हामी भाँचिएका छौँ, कहाँ हामी बिग्रेका छौँ हामीलाई देखाउँदछ। आज धेरै मानिसले बाइबल सुन्छन्, बाइबल पढ्छन् र उनीहरूलाई थाहा हुन्छ म यहाँ कमजोरी भएको रहेछु, तर उनीहरू सच्चिन चाहँदैनन्। सच्चिने चाहिँ निरन्तर तपाईँ र म बाइबललाई जब हेरिरहन्छौँ, बाइबलको खण्डलाई पढिरहन्छौँ भने बाइबलले तपाईँलाई मलाई अराउँछ, तिमी यो गर भन्ने कुरा जब तपाईँ र मैले थाहा गर्छौँ अनि त्यतिखेर जब हामी आफूले आफूलाई तुरुन्तै वचनअनुसार अनि परिवर्तन गर्छौँ भने अनि मात्रै त्यो बाइबलको सही अर्थ हुन्छ। तर धेरै मानिसले आज त्यसो गर्दैनन्, बाइबल सुन्ने मात्रै गर्छन्, बाइबल पढ्ने गर्दछन्। तर 25 पदले हामीलाई यसरी सिकाउँछ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेका काममा आशिष ल्याउँछ। जब तपाईँ र म परमेश्वरको वचनलाई सुन्छौँ र सुन्ने र अनि पढ्छौँ अनि पढेर अनि हामीहरूले परमेश्वरले दिएको प्रकाश अनुसार जब तपाईँ र म आफ्नो जीवनलाई जिउँछौँ अनि त्यो मात्रै सार्थक जीवन जिउने हुन्छ। धेरै मानिसहरू आज धोकामा परिरहेका छन्, किनभने आज तपाईँ र म पनि कतिजना अनि धोकामा हुन सक्छौँ, किनभने बाइबल पढ्दैमा, बाइबल सुन्दैमा, बाइबल अनि भनेका, बाइबल प्रचार गरेका युट्युबमा, मेसेन्जरहरूमा अनि विभिन्न टिभीहरूमा अनि सुन्दैमा अनि तपाईँ र मेरो जीवन कहिले परिवर्तन हुन सक्दैन। तपाईँ र मैले पाप पाउन सक्दैनौँ, तपाईँ र मेरो जीवनमा आशिष ल्याउन सक्दैनौँ, तपाईँ र मैले मुक्ति प्राप्त गर्न सक्दैनौँ, तपाईँ र मेरो जीवनमा खुसी आउन सक्दैन, तपाईँ र मेरो परिवारमा मेलमिलाप आउन सक्दैन, तपाईँ र मेरा अनि परिवारका सदस्यहरूमा एउटा एकता आउन सक्दैन। कतिखेर आउँछ? जतिखेर त्यो स्वतन्त्र दिने व्यवस्था अथवा परमेश्वरको वचनलाई अनि पढ्छौँ अनि पढेर अनि मनन गरेर त्यसलाई हाम्रो जीवनमा अथवा व्यवहारमा उतार्दछौँ। त्यसकारण परमेश्वरको वचनले तपाईँ र मलाई यो सन्देश दिन्छ, तपाईँ र म बाइबल सुन्नु राम्रो कुरा हो, बाइबल पढ्नु पनि राम्रो कुरा हो, तर त्यसलाई व्यवहारमा उतार्नुपर्छ। आज हामी यो बाइबललाई कसरी लिएका छौँ? आज धेरै मानिसहरू मण्डली जाने आउने मात्रै भएको छ कि अथवा हामीहरूले यो वचनअनुसार हामीले व्यवहारमा उतारेका छौँ? परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। हामी धेरैचोटि आफैलाई धोका दिइराखेका हुन्छौँ। परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन जिउँदो छ। त्यसकारण यो जिउँदो वचनलाई हामी पालना गर्ने व्यक्ति बन्नुपर्दछ। र बाइबलले यसरी हामीलाई सिकाउँदछ, यदि हामी आशिष पाउने हो भने हामीले यो वचनलाई पालना गर्नुपर्छ, यो वचनअनुसार हामी जीवन जिउनुपर्छ, सुन्ने मात्र भएन। त्यसकारण यहाँ अन्तमा भनेको छ, यहाँ म पढ्न चाहन्छु, यहाँ अन्तको हरफमा यस्तो छ, अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेका काममा आशिष ल्याउनेछ। तपाईँ र म कति वर्ष विश्वासी भइसक्यौँ होला, तपाईँ र म बिहानदेखि बेलुकासम्म युट्युब च्यानलमा परमेश्वरको वचन सुनिराखेका होलाौँ, बाइबल पढ्छौँ होलाौँ, तर त्यसले आशिष ल्याउँदैन। जब तपाईँ र मैले त्यो सुनेका कुरालाई व्यवहारमा उतार्छौँ र लागू गर्छौँ, अनि त्यो कुराले, त्यो वचनले, त्यो हामीले सुनेको परमेश्वरका दासहरूबाट सुनेको वचनले हामीलाई आशिष ल्याउँदछ। त्यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु, यदि हाम्रो घरमा, हाम्रो मण्डलीमा हामी आशिष ल्याउने हो भने, उन्नति र प्रगतितिर लाने भने हामीले सुनेको वचनलाई हामीले व्यवहारमा उतार्नुपर्छ। जबसम्म व्यवहारमा उतार्दैनौँ तबसम्म यो वचन तपाईँ र मेरो लागि आशिषमय हुन सक्दैन। त्यो मात्रै होइन, तपाईँ र म मुक्तिको निश्चयतातिर हामी पुग्न सक्दैनौँ। तपाईँ र मेरो जीवनमा आनन्द आउन सक्दैन, तपाईँ र मेरो जीवनमा खुसी आउन सक्दैन, अनि हामी भयभावतिर हाम्रो जीवनलाई धकेलिराखेका हुन्छौँ। यसकारण म आग्रह गर्दछु, तपाईँ र म सबैजना परमेश्वरको वचनलाई पालना गर्ने हौँ र आउँदै पुस्ताहरूको लागि पनि हामी एउटा नमुना बनौँ र परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कामहरू देखेर समाजका दाजुभाइहरूले पनि परमेश्वरको प्रशंसा गरून् र हामी समाजमा एउटा नमुनाको व्यक्ति बनौँ। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
धन्यवाद।